नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित। कानुनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्ने। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा प्राप्त गरेका सफलताहरू विश्वका लागि उपयोगी हुने प्रधानमन्त्री ओलीको दावी। देशमा लोकतन्त्र सिद्ध्याउने केही प्रवृत्तिहरू अराजक रूपमा देखा परेकाले सरकार संवेदनशील बनेको भनाई। जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्ने प्रति आपत्ति जनाउँदै प्रधानमन्त्री ओली लक्षित प्रचण्डको टिप्पणी। बहुदलीयको ठाउँमा संविधान संशोधन गरी दुई दलीय हुने हो कि भन्ने चिन्ता लागेको भनाई। बंगलादेशको अन्तरिम सरकारलाई समावेशी हुन राष्ट्रसङ्घका प्रमुखको आग्रह। महासचिव गुटेरेसद्वारा शान्ति पुनर्स्थापना गर्न संसदीय निर्वाचनको प्रयासलाई स्वागत। र एएफसी च्यालेन्ज लिगमा चर्च बोइजले हराउँदै पारो समूह चरणमा। डुरान्ड कप 2024मा निकालियो त्रिभुवन आर्मी फुटबल क्लबले सान्त्वना जित। अब समाचार विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सभाले पारित गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अबको 10 दिनभित्र यो विधेयकलाई कानुनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। सरकारले 25 फागुन 2079मा यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार कानुन समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख तीन राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादित विषयमा सहमति जुटाएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शान्ति प्रक्रियाको अभिन्न अङ्ग संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषय सहमतिमा पुग्नु नेपालको राजनैतिक इतिहासमा ऐतिहासिक महत्त्व भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि भएको छलफलमा सभापति देउवाले सबै राजनैतिक शक्ति र सरकारवाला पक्ष एक स्वरमा सर्वसम्मतिका साथ एकै ठाउँमा उभिनु ऐतिहासिक भएको धारणा राखेका छन्। उनले संसदमा प्रस्तुत विधेयकले संक्रमणकालीन न्यायका सबै आधारभूत मान्यता बोकेको बताए। सत्यको अन्वेषण गर्ने, न्याय दिने, पीडितलाई परिपूरण गर्ने, द्वन्द्वको पुनरावृत्ति नहुने अवस्थालाई सुनिश्चित गर्ने व्यवस्था विधेयकले गरेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा प्राप्त गरेका सफलताहरू विश्वका लागि उपयोगी हुने दावी गरेका छन्। बुधबार प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्नुअघि भएको सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपालको सन्दर्भमा दृष्टान्त योग्य सफलता पाएको र त्यो पुरै दुनियाँका लागि सहयोगी बन्ने दावी गरेका हुन्। उनले भने, हामी यस सन्दर्भमा एउटा दृष्टान्त योग्य सफलता प्राप्त गर्दैछौँ। केही देशहरूमा मात्रै यति राम्ररी शान्ति प्रक्रिया टुङ्गो लाग्छ। हामी पनि त्यो बाटोमा छौँ। हाम्रो राम्रो व्यवहारले दुनियाँमा द्वन्द्व अन्त्य गर्न र शान्ति स्थापनामा हाम्रा सफलताहरू सहयोगी हुनेछन् भन्ने विश्वास लिएको छु। उनले नेपालमा भएको द्वन्द्वलाई व्यवस्थित रूपमा शान्ति प्रक्रियामा परिणत गरेको र अब विधेयकका सन्दर्भमा पनि नमुना योग्य हुने दावी गरे। साथै उनले ऐन पीडित मैत्री भएकाले यो सबैका लागि स्वीकार्य हुने पनि विश्वास व्यक्त गरेका छन्। त्यस्तै ओलीले पछिल्लो समय देशमा लोकतन्त्र सिद्ध्याउने गरी केही प्रवृत्तिहरू अराजक रूपमा देखा परेकाले यसका बारेमा सरकार संवेदनशील बनेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले त्यस्ता प्रवृत्तिहरू बढ्न नदिनका लागि सरकार र सदन संवेदनशील रहेको बताएका हुन्। उनले त्यस्ता खाले प्रवृत्तिहरूसँग लोकतान्त्रिक प्रणालीभन्दा बाहिर गएर के गर्ने र कहाँ पुग्ने भन्ने नै थाहा नभएको दावी गरेका छन्। उनले विभिन्न ढङ्गले समाजलाई भड्काउन खोजिएको पाइएकाले हजारौंको बलिदान र सङ्घर्षबाट प्राप्त लोकतन्त्रमाथि खतरा उत्पन्न हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। उनले त्यस्ता प्रवृत्तिहरूमा कुनै प्रकारको सामाजिक बन्धन, नैतिकता र इमान समेत नभएको बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्ने प्रति आपत्ति जनाएका छन्। संक्रमणकालीन विधेयकमाथिको छलफल हुनु अघि बुधबारको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै प्रचण्डले जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्ने गरेको र जनयुद्ध भन्ने नाम लिने बित्तिकै जातै जाला जस्तो गर्ने गरेको बताएका हुन्। उनले भने, अहिलेका नेताहरूले हिंसात्मक द्वन्द्व भन्नुहुन्छ, संविधान सभाबाटै माओवादी जनयुद्ध भनेर लेखिएको छ, जनयुद्ध भन्दा जातै जाला जस्तो गर्नुहुन्छ। उनले संविधानको प्रस्तावमा नै लेखिएको जनयुद्धलाई जनयुद्ध भनेर सम्बोधन गर्न किन यस्तो गरिएको हो भन्दै व्याख्यात्मक टिप्पणी समेत स्मरण गराए। त्यस्तै प्रचण्डले संविधान संशोधनको चर्चा चलिरहेका बेला बहुदलीय व्यवस्थालाई दलीयमा पुर्याइने पो हो कि भन्ने चिन्ता लागेको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले सदनमा बहुदलीय नै हुन्छ भने पनि संविधान संशोधनको चर्चा एकाएक चलिरहेकाले त्यसतर्फ चिन्ता बढेको बताएका हुन्। यस्तै प्रचण्डले प्रधानमन्त्री ओलीले हुन्छ भनेको कुरा हुन्न हुने र हुन्न भनेको कुरामा हुन्छ भन्ने भएकाले संविधान संशोधनमा ओलीले बोलेको कुरामा विश्वास गर्न नसकिने टिप्पणी गरेका छन्। उनले भने, संविधान संशोधनको कुरा आउँदा बहुदलीयको ठाउँमा दुई दलीय त हुने होइन भन्ने भइरहेको छ। भन्न त प्रधानमन्त्रीले बहुदलीय नै हुन्छ भन्नुभयो, तर उहाँले हुन्छ भन्दा हुन्न र हुन्न भन्दा हुन्छ भन्ने बुझ्नुपर्ने खालको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी कानूनको सही कार्यान्वयनका लागि खबरदारी आवश्यक रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमाथिको छलफलमा बोल्दै उनले शान्ति प्रक्रियाको काम अगाडि बढ्नु सकारात्मक भएको बताएका छन्। राजनीतिक स्वार्थ र दलीय भागबण्डाका आधारमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग बनाइए आयोगले पीडितलाई न्याय दिन नसक्ने उनले बताए। आयोगमा पीडित पक्षको पनि सहभागिता गराउनु उपयुक्त हुने लामिछानेले सुझाव दिएका छन्। मेलमिलापका लागि पीडकका पक्षले पीडितलाई दबाव र प्रभावमा खतरा जहिले पनि रहने उल्लेख गर्दै उनले राजनीतिक नियुक्ति हुने महान्यायाधिवक्ताले आयोग मार्फत रायका लागि आउने घटनामा दलीय स्वार्थ राख्ने सम्भावना पनि त्यत्तिकै रहने बताए। यी दुवै विषयमा सचेतना र सकारात्मक खबरदारी आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले शान्ति प्रक्रिया टुङ्ग्याउन पूर्व राजाको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। टीआरसी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार लिङ्गदेनले यस्तो बताएका हुन्। शान्ति प्रक्रियामा योगदान दिए बापत पूर्व राजालाई नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्ने उनको भनाइ छ। यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन राजाको योगदान छैन। आजको दिनमा राजालाई सम्झिनुपर्ने होइन। दलहरूले राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारका लागि सिफारिस गर्नुपर्थ्यो उनले भनेका छन्। उनले त्यसअघि भने, तपाईहरूले आज राजालाई सम्झिनु पर्थ्यो जसले राजगद्दीलाई छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, यति पूर्वाग्रही हुनुहुन्न। दलहरूले बहुमत र मौका पाउने बित्तिकै राजालाई बिर्सिएको उनको गुनासो छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दुई दलीय शासन व्यवस्था स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभामा टीआरसी विधेयकमाथिको छलफलका क्रममा उनले काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको नियतमा प्रश्न उठाउँदै यस्तो बताएका हुन्। उनले भने, प्रधानमन्त्री यहाँ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो। उहाँले यहाँ संविधान संशोधनको कुरा गर्नुभयो अनि मध्यरातमा हस्ताक्षर गर्ने हो, दुई दलीय शासन ल्याउन खोजेको हो। दुई दलीय शासन व्यवस्था नेपालमा आउन सक्दैन, आउन हामी दिँदैनौँ। बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ, यहीँ रहन्छ, कमी कमजोरीलाई सुधारेर जान सकिन्छ। अध्यक्ष नेपालले मध्यरातमा सहमति गर्नुबाटै नियत बुझिएको जिकिर गरे। उनले थपे, हाम्रो शेरबहादुर माननीय पनि साह्रै सोझो हुनुहुन्छ, उहाँ बुझ्दै बुझ्नुहुन्न जस्तो पनि लाग्छ, फेरि बुझ्न त सिपालु हुनुहुन्छ। ख्याल गर्नुहोस्, दुई दलीय शासनले देशलाई नोक्सान पुर्याउँछ। दुई दलीय नाममा एक दलीय शासनमा जाने कुरा जनतालाई स्वीकार्य छैन। 1 किलो 400 ग्राम कोकिनसहित 2 जना विदेशी नागरिक पक्राउ परेका छन्। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले अवैध रूपमा कोकिन कारोबार गर्ने तान्जानियाका नागरिक जुमा अब्दुल्ला मजी र भारतीय नागरिक के चुचोबेनी तासोपोईलाई पक्राउ गरी बुधबार सार्वजनिक गरेको हो।
ब्युरोको टोलीले काठमाडौँ महानगरपालिका 10 नयाँ बानेश्वर स्थित एक होटलमा बसेका तान्जेनियन नागरिक जुमाको झोलाभित्र लुकाएर राखेको 80 क्याप्सुल कोकिन बरामद गरेको छ। जुमाले उक्त कोकिन भारतीय नागरिकलाई बिक्री गर्ने क्रममा भारतीय नागरिकलाई समेत पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। बरामद कोकिनको अवैध बजार मूल्य करिब 3 करोड 87 लाख हुन आउने ब्युरोले जनाएको छ। पक्राउ परेका दुवैलाई जिल्ला अदालत काठमाडौँबाट लागू औषध मुद्दामा म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बङ्गलादेशमा संसदीय चुनावको आह्वान गर्दै अन्तरिम सरकारलाई समावेशी हुन आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घका प्रमुखले महिला तथा अल्पसंख्यक समुदायलाई निर्वाचनमा समावेश गर्न आग्रह गरेको हो। महासचिव गुटेरेसले अन्तरिम सरकारको समर्थनमा बङ्गलादेशमा शान्ति पुनर्स्थापना गर्न संसदीय निर्वाचनको प्रयासलाई स्वागत गरेका छन्। महासचिव गुटेरेसले अन्तरिम सरकारको समर्थनमा बङ्गलादेशमा शान्ति पुनर्स्थापना गर्न संसदीय निर्वाचनको प्रयासलाई स्वागत गरेका छन्। महासचिवका उपप्रवक्ता फरहान हकले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। उनले महिला, युवा, अल्पसंख्यक, आदिवासी समुदाय साथै सम्पूर्ण जनताको आवाजलाई ध्यानमा राख्दै समावेशिताको हरेक प्रयास जारी राख्न अन्तरिम सरकारलाई आग्रह गरे। बढ्दो विरोधका बीच आवामी लीगकी नेत्री शेख हसिनाले अगस्त 5 मा प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि बङ्गलादेशले हाल अस्थिर राजनैतिक अवस्थाको सामना गरिरहेको छ। मुख्यतया सरकारी जागिरका लागि आरक्षण प्रणाली अन्त्य गर्न माग गर्दै विद्यार्थीको नेतृत्वमा भएको विरोध प्रदर्शनपछि सरकार विरोधी प्रदर्शनमा परिणत भएको थियो। देशमा चलिरहेको हिंसाको क्रममा बेपत्ता भएका परिवारका सदस्यहरूको पोस्टर लिएर विरोध प्रदर्शन गरिरहेका अल्पसंख्यक हिन्दू समुदायका सदस्य र बङ्गलादेशी सेनाबीच मङ्गलबार झडप भएको थियो। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार नोबेल पुरस्कार विजेता मुहम्मद युनुसले मङ्गलबार ढाकाको ऐतिहासिक ढाकेश्वरी मन्दिरको भ्रमण गर्दै अल्पसंख्यकहरूलाई देशमा सुरक्षा कायम गर्ने आश्वासन दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भुटानको पारो एफसी एएफसी च्यालेन्ज लिग समूह चरणका लागि छनौट भएको छ। दशरथ रङ्गशालामा मङ्गलबार नेपालको चर्च बोइज युनाइटेडलाई 2-1 ले हराउँदै पारो समूह चरणमा पुगेको हो। पारोको जितमा किङ्गा वाङचुक र विलियम ओकोपोले गोल गरे। लाकेन लिम्बूको गोल सान्त्वना गोलमा सीमित बन्यो। खेलको 39औं मिनेटमा चर्च बोइजले अग्रता बनायो। मोजेजको हेडर पासमा क्लोज रेन्जबाट लाकेन लिम्बूको ट्याप झन गोलमा परिणत भयो। तर यो अग्रता एक मिनेट पनि टिक्न सकेन। दोस्रो हाफको सुरुवातमा नै चर्च बोइजले पाएको राम्रो मौका गुमायो। दशरथ रङ्गशालाको हिलामे मैदानमा भएको खेलमा भुटानको league champion Paro football club एसियाको स्टार केसुके होन्डाको कप्तानीमा उत्रिएको थियो। खेल सुरु हुनुभन्दा केही समय अगाडि परेको मुसलधारे वर्षाले खेल मैदान हिलामे बन्यो। बल गुड्ने गतिलाई अन्दाज गर्न समेत खेलाडीलाई कठिन परेको थियो। गत वर्ष मच्छिन्द्रसँग भोगेको हारको बदला पारोले यो पटक चर्च बोइजसँग लिएको छ। त्यस्तै त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा जारी डुरान्ड कप 2024मा सान्त्वना जित निकालेको छ। आर्मीले जवाहरलाल नेहरू स्टेडियममा मङ्गलबार भएको खेलमा रङ्गदा जित फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा दुवै गोल जिलेस्पी जङ कार्कीले गरेका थिए। जिलेस्पीले खेलको 21औं मिनेटमा पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। जिलेस्पीले नै खेलको 57औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै आर्मीको जित निश्चित गराएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाबाट पारित, कानुनमा रूपान्तरित गर्ने सरकारको लक्ष्य, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्ने। द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनामा प्राप्त गरेका सफलताहरू विश्वका लागि उपयोगी हुने प्रधानमन्त्री ओलीको दावी। देशमा लोकतन्त्र सिध्याउने केही प्रवृत्तिहरू अराजक रूपमा देखा परेकाले सरकार संवेदनशील बनेको भनाई। जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्ने प्रति आपत्ति जनाउँदै प्रधानमन्त्री ओली लक्षित प्रचण्डको टिप्पणी, बहुदलीयको ठाउँमा संविधान संशोधन गरी दुई दलीय हुने हो कि भन्ने चिन्ता लागेको भनाई।
बङ्गलादेशको अन्तरिम सरकारलाई समावेशी हुन राष्ट्रसङ्घका प्रमुखको आग्रह। महासचिव गुटेरेसद्वारा शान्ति पुनर्स्थापना गर्न संसदीय निर्वाचनको प्रयासलाई स्वागत। र एएफसी च्यालेन्ज लिगमा चर्च बोइजले हराउँदै पारो समूह चरणमा। डुरान्ड कप 2024मा निकालियो त्रिभुवन आर्मी फुटबल क्लबले सान्त्वना जित। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।